घडीमा रातिको 12 बज्छ र त्यही बेलामा तपाईँ मस्त निन्द्रामा हुनुहुन्छ। अचानक ढोकामा कसैले ढकढक ढकढक पारेको आवाज आउन थाल्छ। त्यो ढोकामा आएको आवाज भने सानो थिएन, पुरै कोठा नै गुन्जयमान बनाइरहेको थियो र त्यही आवाजले तपाईँको निन्द्रा ब्युँझिन्छ। तर त्यो ढोकामा मान्छेले भनेको भने हानेको हुँदैन, त्यो त एक अदृश्य शक्ति, कोही कसैको आत्माले हानिरहेको हुन्छ। मानौँ कि तपाईँलाई भूतले तर्साइरहेको हुन्छ, त्यो बेलामा तपाईँ के गर्नुहुन्छ? नमस्कार साथीहरू, आज म तपाईँहरूलाई एकदमै डरलाग्दो हरर स्टोरी सुनाउँदैछु। तपाईँहरूलाई के कस्तो लाग्छ कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि यो भिडियो मन परिहाल्यो भने लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। आज मैले सुनाउने कथा विनिता देवकोटाको जीवनमा घटेको एकदमै यथार्थ कथा हो। उहाँ मजुवा भन्ने ठाउँमा बस्नुहुन्थ्यो। उहाँको घर मजुवा, हाल भने सिन्धुली माडीमा बस्दै आउनुभएको छ। सिन्धुली माडीमा बस्दै गर्दा उहाँको जीवनमा घटेको यो कथा आज म तपाईँहरूलाई सुनाउँदैछु। विनिता गाउँमा पढ्दै हुनुहुन्थ्यो। उहाँ 10, 11, 12 लगातार पढ्दै पास हुँदै जानुभयो। उहाँको पढाइ पनि अत्यन्तै राम्रो थियो। घर परिवारले इन्जिनियर बनाउने सोच बोक्नु भएको र विनिता पनि पढाइमा एकदमै लगनशीलता, त्यो देखेर गाउँलेहरू पनि भन्ने गर्थे, फलानीको छोरी त यस्तो राम्रो पढ्छ, उस्तो राम्रो पढ्छ, एकदमै बानी बेहोरा पनि उसको एकदमै राम्रो छ भनेर सबैले प्रशंसा गर्थे। अनि विनिता पनि बिस्तारै बिस्तारै आफ्नो गाउँको पढाइ सकेर बजारमा गएर पढ्ने निर्णय गर्छिन्। अनि त्यसपछि उनी बजारमा आउँछिन् र बजारमा उसका ठुलाबा थिए। ठुलाबाको घरमा आएर बसेर उनी पढ्न थालिन्। पढ्ने क्रममा कहिले के कहिले के भनेर बिस्तारै बिस्तारै, सुरुमा त उनीहरूको सम्बन्ध एकदमै राम्रो थियो। आफन्तकोमा बसेकाले उनलाई त्यस्तो कुनै टेन्सन भने थिएन। तर टेन्सन थियो त्यो ठुलाबा, ठुली आमा र उहाँका छोराछोरीहरूलाई। फलानी आई, के गर्न आई, यता त्यता न कुनै केटासँग लागेर कुनै गलत काम पो गरिहाल्छ कि भनेर खुब टेन्सन लिन थालेका थिए। र ठुलाबा ठुली आमाले विनिताको एकदमै निगरानी गर्थे। तर त्यो निगरानी भने विनितालाई पटक्कै मन पर्दैन थियो। बिस्तारै बिस्तारै समय बित्दै गयो। त्यसपछि विनितालाई लाग्यो, अब म आफन्तकोमा भने बस्दिनँ, म आफै कोठा लिएर बस्छु। त्यही पनि सिन्धुली बजारमा कति नै त्यति बेला कोठा थियो र 2000-2500मा जस्तो भने त्यस्तै कोठा आउँछ। त्यही भएर विनिता पनि आफू छुट्टै बस्ने निर्णय गर्छिन् र उनी आफ्नो घर परिवारसँग सल्लाह गरेर अब म छुट्टै बस्छु, मलाई कोठा खोजिदिनु बा आमाले भनेर उनी कोठा खोज्न लगाउँछिन् र बिस्तारै बिस्तारै बा आमा कोठा खोज्न थाल्नुहुन्छ। एउटा धुरा बजारको एउटा घर, त्यो चाहिँ अलिक पुरानो र त्यो कोठा पनि खाली भएको, घरबेटी पनि नबस्ने, त्यो घर भने भाडामा मात्र लगाइँदो रहेछ। कुरा गर्दै जाँदा, डुल्दै जाँदा, बुझ्दै जाँदा विनिताको बाबाले त्यो घर भेटाउनु भएछ। त्यो घर भेटाइसकेपछि त्यो घरमा बसोबास गर्ने मान्छेबाट चाहिँ घरबेटीको नम्बर मागेर घरबेटीलाई फोन गरेर सोध्नु भएछ, मलाई एउटा कोठा चाहिएको छ, सिङ्गल रुम। अनि त्यो सबै कुरा अब बेली विस्तारमा गर्नुभयो। कोठा चाहिएको छ, अब एकजना बस्ने हो, मान्छे पढिरहेको छ यता त्यता भनेर विनिताको बाबाले सुनाउनु भयो। अनि विनिता केही दिनपछि त्यस घरमा आइन् र आफ्नो लागि चाहिने हरेक सामानहरू जुटाउन थालिन्। ग्यास, किचन ऱ्याक, भाँडाहरू, अब हरेक कुरा हुन्छ नि त, खाट, ओछ्यान होइन, हरेक कुराहरू अब जुटाउन थालिन्। त्यसपछि बिस्तारै बिस्तारै अनि आउँदै गरेको अब सोमबार चाहिँ सर्दा राम्रो हुन्छ भन्ने चलन छ कि घर सर्दाखेरि चाहिँ कि बुधबार कि सोमबार सर्दा चाहिँ एकदमै राम्रो हो भनेर अझै पनि गाउँघरमा यो कुरा चाहिँ भन्ने गरिन्छ होइन। अनि मलाई चाहिँ अब थाहा छैन कि अब कुन बार सर्दा के हुन्छ होइन, तर गाउँघरमा चाहिँ अब सोमबार सर्दा चाहिँ एकदम अति उत्तम मानिँदो रहेछ। अनि विनिता पनि सोमबार सर्ने निर्णय गरेर सोमबार त्यो घरमा चाहिँ अब पूजा गरिवरी होइन, त्यो कोठामा अब चारैतिर पूजा गरेर उनी सरिछिन्। सरिसकेपछि सोमबार उहाँका बा, उसको बुबा, आमा अनि विनिता त्यही घरमा बस्नुभयो। र मङ्गलबारको दिन चाहिँ उसको आमा बा चाहिँ घर फर्किनु भयो। घर फर्किसकेपछि अब त विनिता एक्लै, विनिताको भने अब सहरमा बस्दा बस्दै लभ पनि परेको रहेछ कि, लभ परेको रहेछ। अनि उहाँको बोयफ्रेन्ड चाहिँ म आउँछु, तिम्रो बाबा आमा गएपछि फोन गर भनेको रहेछ बोयफ्रेन्डले। अनि त्यसपछि उसले पनि अब बाबा आमा घर गइसकेपछि अब त्यही 3-4 बजीतिर गाडी लाग्ने घर जाने उसको। अनि 3-4 बजेको गाडी चढेर बा आमालाई बिदा गरिन्। अनि बिदा गरिदिइसकेपछि बा आमा गए र उसले चाहिँ आफ्नो बोयफ्रेन्डलाई भनिन् कि बा आमा जानुभयो आज आउनु भनेर अब बोलाइछिन् होइन। अनि बोलाइसकेपछि त्यो केटाले पनि हुन्छ मेरो अलिअलि काम छ, आउनुलाई अलि ढिला होला, तिमी खानाहरू खाएर सुत्दै गर म आउँछु भनेछ। अनि त्यस्तो भनिसकेपछि चाहिँ अनि विनिता पनि अब ऊ कति बेला आइदिएला भन्ने भएको होइन, खाना पनि पकाइन्। अनि उसले चाहिँ अब खाना सँगै खाना पाए हुन्थ्यो भन्ने सोच विनिताको चाहिँ। अनि ऊ चाहिँ खाना अब मासु होइन, अब मासु अब के के हुन्छ होइन, सब कुरा ल्याएर अब एकदमै मिठो मिठो आफ्नो बोयफ्रेन्डलाई खुवाउनको लागि होइन आफ्नै हातले पकाएर उसले चाहिँ एकदमै रेडी गरेर राखिन् र बोयफ्रेन्डलाई फोन गरिन्, अझै कति टाइम लाग्छ, अलिक चाँडो आउँदा आउँदैन भनेर अब यस्तै यस्तै भनेर होइन उसले चाहिँ फोन गरिन्। अनि फोन गरिसकेपछि उताबाट के प्रतिक्रिया आएछ भन्दा मलाई त अझै पनि ढिलो हुन्छ, 1-1.5 घन्टै लाग्छ, तिमी खाना खाएर मलाई कुरिरहनु पर्दैन, तिमी खाना खाएर सुत्दै गर म आउँछु भनिसकेपछि चाहिँ अनि उसले पनि अब मन नलागी नलागी पनि के अब आफ्नो बोयफ्रेन्ड आउँछ भन्ने पनि थाहा छ होइन। अनि उसलाई कुरिरहेको बेला पनि होइन, कुर्छु भन्दा पनि अब त्यो बोयफ्रेन्डले चाहिँ अब पर्दैन कुर्नु, म आउन ढिला हुन्छ भनिसकेपछि चाहिँ उसले अब जबरजस्ती होइन अनि खाना खाइन्। र उनी चाहिँ अब कति बेला आउला भनेर के ढोका हेर्दै होइन, प्रायः जस्तो चाहिँ अब ढोका चाहिँ आफ्नो आफू सुतेकोबाट अब सिधा अगाडि क्या सुतेको ठाउँबाट देखिनेपट्टि हुन्छ प्रायः होइन। अनि त्यस्तै त्यस्तै रहेछ उसको नि। अनि चाहिँ जति बेला पनि ढोकाको त्यो चुकुलमा हेरिरहने, कति बेला अब त्यो बोयफ्रेन्ड आउँछ भनेर त्यसरी हेरिरहने होइन, अलिक चाँडो आइदिए हुन्थ्यो यता त्यता होइन, अब त्यस्तो सोचिरहेको उनी चाहिँ। अनि त्यो आउँदै नआएपछि आउँदै नआए 2-3 चोटि फोन गरेछिन्। अनि फोन गर्दा पनि अनि मलाई त अझै अलिकति टाइम लाग्छ, अब तिमी सुत्दै गर, म आएपछि चाहिँ फोन गर्छु अब यता त्यता होइन भनेछ। अनि त्यस्तो भनिसकेपछि चाहिँ अनि विनिता अब टल्किन्छु भनेर ढल्किँदै मोबाइल चलाउँदै होइन, अब त्यहाँ मोबाइल हेर्दै अब त्यहाँ पल्टिरहिन्। अनि त्यतिकैमा अब त्यति बेला चाहिँ अब के थियो अरे भन्दा अब पानी परिरहेको समय थियो अरे क्या। अब त्यो बेलामा चाहिँ अब पानी परेपछि चाहिँ अब सिन्धुलीमा चाहिँ प्रायः जस्तो बत्ती जान्थ्यो क्या, बत्ती जान्थ्यो। अनि गाडाङ गुडुङ गरेर अनि ठुलो पानी परेछ, ठुलो पानी परेछ। अनि त्यसपछि बत्ती पनि गयो अरे। बत्ती गइसकेपछि अनि विनितालाई कता कता डर लाग्यो अरे, यत्रो पानी परेछ, अब बत्ती पनि छैन, बाटो सबै अँधेरो होला, कसरी आउने हो, के गरी आउने हो भनेर अब टेन्सन लाग्दै गएछ। अब डर डर पनि लाग्न थाल्छ रात परेपछि। अनि हिजो पो बा आमा थिए होइन, अब त्यस्तो केही भएन। अनि तर पनि अनि त्यो मङ्गलबारको दिन त अब आफू पनि एक्लै, उता आफ्नो बोयफ्रेन्ड आउँछु भनेको पनि अहिलेसम्म आएको छैन। अनि उसलाई कता कता डर लागेर फेरि पनि फोन गरेछिन्, पानी पऱ्यो, तपाईँ कति बेला आउने हो, अलिक चाँडै आउनु भनेर। अनि यता त्यता होइन अब कुरा भयो उनीहरूको के के भयो होइन। अनि त्यस्तो कुरा गरिसकेर चाहिँ अनि उनी हुन्छ म अब चाँडै नै आउँछु, तिमी सुत्दै गर भनेर अब यस्तै गरी भनेर होइन। अनि विनिता चाहिँ अब खाटमा पल्टेर होइन अब त्यो गाडाङगुडुङ गरेर चाहिँ मोबाइल पनि उसलाई चलाउन डर लागेछ। त उसलाई अब निन्द्रा पनि लाग्न थाल्यो।
निन्द्रा पनि लाग्न थाल्यो। अनि उसले चाहिँ अब मोबाइलको साउन्ड पनि होइन, अब कतै म निदाइहाल्छु कि फोन आएको थाहा नपाउने हो कि भनेर त्यो मोबाइलको भोल्युमहरू बढाएर सुतिछिन् होइन, सुतिछिन्। अनि केही बेरमा निदाइछिन्। अब बत्ती पनि गएको अनि पानी त्यस्तै परिरहेको, अनि त्यस्तो भएपछि अनि ऊ त्यतिकै निदाइन्। ढोकाहरू लगाइरहेछ होइन। अब रात छिपिँदै गयो, रात छिपिँदै गयो, उता अब आफ्नो बोयफ्रेन्ड पनि आएन। अनि रातिको त्यस्तै 12 बजेर रहेछ होइन, ढोका ढकढक ढकढक हानेर क्या, हानेर अनि त्यहाँबाट विनिता मस्त निन्द्रामै छिन् होइन। ढोका ढकढक ढकढक हान्छ र डङडङ डङडङ गर्छ अरे, कसैले अब बाहिरबाट एकदम बेसुरी हानिरहेछ होइन। त्यस्तो आवाज आइरहेछ अरे कि अब कसैले अब ढोकै फुटाइदिएला जसरी हानिरहेछ क्या, त्यस्तो सुनिरहेछ। कोठा नै पुरै गुन्जयमान भइरहेछ क्या त्यो आवाजले। अनि त्यसरी कसैले ढोका डङडङ डङडङ हानिरहेछ होइन। अनि त्यो 4-5 चोटि गरेछ अरे। अनि त्यो गरिसकेपछि अब विनिताको निन्द्रा खुलेछ क्या। अब त्यो ढकढक ढकढक गरेकोले अनि कता कता निन्द्रा लुचेछ, ल बोयफ्रेन्ड आयो भन्ने सोच आयो उसको चाहिँ होइन, आयो। अनि त्यहाँबाट त्यस्तो आइसकेपछि ऊ चाहिँ अब ढोका खोल्छु भनेर अब मोबाइल अब छामिन् होइन। अब त्यो पुरै निन्द्रामा अब ढोका बजिरहेछ होइन। अब उसले मोबाइल खोज्दा पनि होइन, उसलाई निन्द्रा पनि अब त्यही ढोकाकै आवाजबाट खुल्यो। अनि उसले मोबाइल खोजिन् र बत्ती बालिन् मोबाइलको होइन। बत्ती बालेपछि त्यो आवाज हराएछ, आवाज हराएछ। अनि उसले सोचिन् कि अब म उठेको थाहा पायो भनी सोचिन् होइन, सोचिन्। अनि त्यसरी सोचिसकेपछि उनी उठिन् र ढोका खोलिन्। ढोका खोलेर अब त्यो चुक्कुल खोलेर होइन बाहिर यता त्यता हेर्छिन् र अह कोही छैन अरे, कोही छँदै छैन अरे। तर पनि ढोकामा चाहिँ त्यस्तो आवाज आयो कि आयो। अनि उसलाई चाहिँ कता कता डर लाग्न थालेछ। डर पनि लाग्यो अरे। अनि त्यो आफ्नो बोयफ्रेन्ड आएर कतै मलाई झुक्काइ पो हो कि, जिस्काइ पो हो कि, तर्साउन खोजेको पो हो कि भनेर सोच्न थालेछिन्। अनि त्यस्तो सोच्दै जाँदा होइन, अनि यता त्यता हेरिन्। अनि त्यहाँबाट त्यो ढोका चाहिँ अब ह्वाङ्गै खुल्लै छोडिन् उनले होइन, खुल्लै छोडिन्। अनि फेरि मोबाइलमा अब आफ्नो बोयफ्रेन्डको नम्बर डायल गरेर अनि फोन लगाइछिन्। अनि फोन लगाइसकेपछि अब मोबाइल अफ भयो भन्छ अरे होइन, स्विच अफ छ भन्छ अरे, त्यस्तो भन्छ अरे। अनि दुई तिनचोटि फोन गरेपछि कहाँ चाहिँ गयो होला त्यो मान्छे, यत्रो पानी परेछ, अलिक चाँडो आएको भए हुने, कति बेर चाहिँ काम भयो होला उसको भनेर अब यता त्यता होइन, अब मनमनै रिसाइछिन् पनि। अनि त अब रिसाएर के गर्ने होइन, अनि त्यसरी नै भएन। अनि ऊ चाहिँ अब ऊ आउँदै नआएपछि अब के गर्नु त भनेर फेरि ढोका लगाइछिन्। ढोका लगाइछिन्, अब मोबाइलको बत्ती पनि निभाइन् र अब फेरि पल्टिन् ओछ्यानमा। पल्टिएको केही बेरमा होइन ऊ फेरि झपक्क निदाउन मात्रै थाल्छिन्, ढोका फेरि आवाज आउन थाल्छ, टकटक ढकढक गर्छ अरे होइन, गर्छ अरे। अनि उसलाई अचम्म लाग्यो अरे क्या, अब आफ्नो बोयफ्रेन्ड भएको भए त अब नाम लिएर बोलाउनु पर्ने, विनिता विनिता भनेर बोलाउनु पर्ने, तर उसले त अब बोलाएको पनि छैन। ऊ त सधैँ बोलिरहने जिस्किरहने खालको मान्छे, यस्तो ढोका डङडङ डङडङ त नपार्नु पर्ने भन्ने लागेको क्या। अनि कतै त्यो वल्लो छेउ पल्लो छेउका मान्छेहरू पो हो कि जस्तो पनि लागेर उसले फेरि ढोका खोलिछिन्। अनि ढोका खोलेपछि अनि एकाएक कोठामा चाहिँ एकदमै चिसो हावा आयो अरे क्या। चिसो हावा आएर अनि उसलाई पनि कतै कतै अब मन कस्तो चिसो भए जस्तो लाग्यो अरे होइन। अनि डर डर लाग्न थाल्यो अरे, अलि मुटु उप्प फुलेर आयो अरे होइन। अनि त्यसपछि चाहिँ अब के गर्ने कसो गर्ने भन्ने लागेर अनि बत्ती बालेर ऊ अब वासरुम गइछिन्। अनि त्यहाँबाट आइछिन् अनि सुतिछिन् फेरि ढोका लगाएर। अन्त उनले त ढोका सोका खोलेर होइन अब बाहिर गइन्, आइन्, सुतिन् होइन। अनि सुतिसकेपछि अब उसको कोठामा चाहिँ होइन कोही हिँड्छ अरे क्या। ऊ अब मुख छोपेर सुतेको छिन् होइन, कोही टक टक यस्तो जुत्ता लाएर हिँडे जस्तो आवाज आउँछ अरे क्या, यो भुइँमा टक टक गरेर हिँड्छ अरे। कहिले ऊ सुतेको भन्दा अगाडि पुग्छ अरे, कहिले पछाडि पुग्छ अरे होइन, कहिले उही अगाडि नजिकै आएर उभिरहेको जस्तो लाग्छ अरे उसलाई होइन। अब उसलाई त अब त्यो आवाज सुनेपछि एकदमै डर लाग्न थालेछ र त्यो डर लागिसकेपछि चाहिँ उसले आफूले ओढेको सिरकले होइन मुख हटाउन पनि सकेनन् कि, त्यो सिरकले छोपेको मुख हटाउन पनि सकेनन्। अब के गर्ने कसो गर्ने भन्ने लाग्यो उसलाई त, अब के छ मेरो कोठामा भन्ने लाग्यो होइन। अनि उनले अब मोबाइलबाट होइन कति म्यासेज गरेछिन् क्या आफ्नो बोयफ्रेन्डलाई, कहाँ छौ छिटो आऊ, मेरो कोठामा यस्तो के हिँड्या जस्तो लागिरहेछ भनेर कति म्यासेज गरेछिन्। तर पनि न त म्यासेजको रिप्लाई आयो न त उसको फोनै आयो त्यो दिन। अनि त्यसरी अब त्यो म्यासेज फोन केही नआइसकेपछि चाहिँ होइन उसलाई एकदमै अचम्म लागेछ। उसलाई त एकचोटि मिस कल गर्दा त फोन फर्काउने मान्छे आज चाहिँ किन उसले फोन पनि गरेको छैन, म्यासेज पनि गरेको छैन भन्छ भन्ने लागिरहेछ अरे होइन। अनि डर लागिरहेछ। अनि त्यो टक टक हिँडेको आवाज चाहिँ उसको त्यो खाटको छेउमा बस्यो जस्तो लाग्यो अरे होइन। लागेर अनि उसलाई पुरै स्पर्श गरे जस्तो होइन महसुस हुन थाल्यो अरे क्या, त्यो सिरक माथिबाटै त्यस्तो हुन थाल्यो। अनि उसलाई चाहिँ अब झनै डर लाग्यो नि त। अनि ज्यान पनि काम्न थालेछ त्यो विनिताको चाहिँ। अनि विनिता अब के गर्ने कसो गर्ने भन्न थाल्यो। पुरै शरीरबाट पसिना आइसक्यो होइन, डरले मुटु ढुकढुक गरेछ, ज्यान थरथरी कामेछ होइन। अब के चाहिँ गर्ने त हे भगवान् भनेको छिन्, ऊ बसेको छिन् होइन। अनि उसले चाहिँ अब पुरै क्या खुट्टादेखि टाउकोसम्म चाहिँ अब पुरै हातले स्पर्श गर्छ अरे क्या, गर्छ अरे छेउमा बसेर होइन। अनि न कोही अब केटा मान्छेहरू पो छिर्यो कि त्यस्तै अब नराम्रो सोच भएको मान्छेहरू भनेर अनि त्यस्तो पनि सोध्छिन् होइन। अनि त्यो मान्छे चाहिँ अब भित्र त्यो कोठामा चाहिँ अब रोएको जस्तो पनि आवाज सुन्छ अरे कि केटा मान्छे होइन, आया आया मरी मरी भनेर। अब त्यो केही कुराले अब हाम्रो शरीरमा होइन अलि दुख्दाखेरि होइन, केही कुराले अब घाउ चोट पुर्याएर दुख्दाखेरि दुख्छ नि, त्यो बेलामा अब मान्छेले जुन प्रकारको रियाक्सन दिन्छन् होइन, अनि हो त्यस्तै प्रकारले चाहिँ अब आया मरेँ भन्दै हँ हँ गर्दै रोएको जस्तो आवाज सुन्छ अरे होइन। अनि उसलाई चाहिँ अनि उसले चाहिँ अब भयभरको आँट हिम्मत निकालेर त्यो आफूले ओढेको जुन सिरक थियो होइन त्यो चाहिँ अब निकालेर फ्यालिदिन्छन् क्या, फ्यालिदिन्छन्। अनि फ्यालिदिइसकेपछि यसो हेर्दा चाहिँ अब उसको आफ्नो बोयफ्रेन्ड जस्तो देख्यो अरे क्या। अनि बोयफ्रेन्ड जस्तो अब झलक्क उसलाई आँखामा देख्यो होइन। अनि उसले चाहिँ अब बोयफ्रेन्ड रहेछ भनेर यस्तो हात लान खोजेको अरे, तर त्यो मान्छे चाहिँ होइन एकाएक बिलाएछ। अनि बिलाइसकेपछि त उसलाई अब त यो त भूत हो भन्ने लाग्यो होइन। अनि उसले अब डराउँदै डराउँदै त्यो उसलाई कतिचोटि फोन गरे पनि तर पनि अब अफ मात्र भन्छ क्या फोन, जति बेला पनि phone off phone off phone off भनेको छ होइन। अनि त्यस्तो भइसकेपछि उसले अब आफ्नो बोयफ्रेन्डलाई होइन नभेटेको चाहिँ त्यस्तै अब 4-5 दिन भइसकेको रहेछ क्या, 4-5 दिन भइसकेको रहेछ। अनि फोनमा मात्र कुरा हुने क्या उनीहरूको होइन, त्यस्तो भइसकेको रहेछ। अनि उसलाई त सातो पुत्लो भयो क्या, अब आफ्नो बोयफ्रेन्ड आइदिया भयो भने कति राहत मिल्थ्यो यस्तो तर्साएको बेला भन्ने अब ऊ मनमा कुराहरू खेल्न थाल्यो। अब उसलाई डरले होइन रोइरहेको छिन् क्या ऊ पनि, अब विनिता पनि रुन थाल्यो। अनि रुन थालिसकेपछि उसले कतिचोटि फोन गरेर पनि अह केही पार नलागेपछि अब ऊ नआउने नै रहेछ भनेर ऊ चाहिँ सुतिन् होइन। सुतिसकेपछि अब त्यो आफ्नो बोयफ्रेन्ड बोलेको जस्तो आवाजले होइन अनि विनिता विनिता भन्छ अरे होइन, विनिता विनिता भन्छ अरे, रोएको जस्तो बोल्छ अरे। अनि उसलाई त अब कतै आफ्नो बोयफ्रेन्ड पो आएको हो कि भनेर उसले हतपत उठेर ढोका खोल्छिन् रे, तर ढोका खोल्दा अह केही पनि छैन अरे। अनि दायाँ बायाँ हेर्छिन् रे होइन, वल्लो कोठा पल्लो कोठाको मान्छेलाई पनि बोलाउन खोज्छिन् रे, तर वल्लो कोठा र पल्लो कोठाको मान्छे भने कोही पनि नउठ्ने। अब मध्ये 12 बजे 1 बजे राति सुतेको मान्छे होइन मस्त गहिरो निन्द्रामा परेकाले होला होइन उनीहरू पनि उठेनन्। नउठिसकेपछि त उसलाई अब झनै धेरै डर लाग्न थाल्यो। अनि त्यो विनिता विनिता भनेर त्यो रुँदै रुँदै मान्छेले पटक पटक बोलाइरहेछ होइन। अनि त्यसपछि उसलाई झनै डर लाग्न थाल्यो। अनि त्यस्तो भइसक्यो ऊ रुँदै रुँदै होइन अब जे जस्तो हुन्छ होइन, अब बत्ती बालेर बसौँ भने पनि अब बत्ती गएको, अनि मोबाइलकै बत्ती बालेर अनि ऊ त्यत्तिकै बसेछिन् कि अब खाटको छेउमा होइन कुनामा अडेस लागेर होइन।
बसिरहेछिन् सिरक ओढेर। अनि त्यत्तिकैमा अब कति बेला कति बेला ऊ निदाइन्। अनि त्यहाँबाट भोलिपल्ट उठ्दाखेरि उसको पुरै जिउ भारी भएको होइन, कतै आफूलाई सन्चो नभएको जस्तो अब महसुस हुन थालेछ उसलाई। अनि त्यस्तो भइसकेपछि चाहिँ अनि के भयो आज मलाई भन्ने लागिरहेछ अरे उसको मनमा नै लागिरहेछ अरे, कता कता टाउको पनि दुखिरहेछ अरे। ऊ हस्पिटल गएछिन् होइन, बिहानै उठेर हस्पिटल मेडिकल गएछिन्। अनि मेडिकलबाट चाहिँ अब टाउको दुखेको औषधि ल्याएर खाएर होइन, र पनि उसलाई ठिक भएको छैन अरे। अनि ठिक नभइसकेपछि अब आफ्नो बोयफ्रेन्डलाई फोन गर्छु भनेर फोन लगाइछिन्। अनि फोन लगाइसकेपछि त कसैको पनि त्यो बोयफ्रेन्डलाई भनेर फोनै लागेन छ। अनि उसँग अब बोयफ्रेन्डको आमाको पनि अब नम्बर रहेछ क्या, नम्बर रहेछ। अनि उनीहरूबिच अब लभ परेको कुरा चाहिँ अब उसको आमा बा घर फ्यामिली सबैलाई थाहा रहेछ क्या उता केटापट्टि चाहिँ होइन। अनि उसको बोयफ्रेन्डको नाम चाहिँ विशाल रे क्या, विशाल रे। अनि त्यहाँबाट विशाल अनि फोन गर्नुभयो, अनि फोन लाग्यो अरे, फोनको घन्टी गइरहेछ अरे होइन, तर पनि फोन भने उठ्दैन अरे क्या। अनि लगातार दुई तिनचोटि फोन गरिसकेपछि अनि फोन उठ्यो अरे। फोन उठेर त्यहाँबाट अब सुरुमै त अब विशाल खोइ भनेर भन्न मिलेन। अनि यता त्यता कुरा गर्दै गर्दै गएपछि होइन, अनि उताबाट चाहिँ अनि जे सोधे नि एन्सर मात्र दिने र केही क्वेसन नसोध्ने रे क्या उसको त्यो विशालको मम्मीले चाहिँ होइन। अनि त्यसरी क्वेसनको अब एन्सर मात्रै दिने, क्वेसनहरू चाहिँ केही नसोध्ने त्यो बिन्दालाई। अनि बिन्दा चाहिँ अब अनि अलि अब कुरा गर्दै गर्दै गयो। अनि केही बेरमा चाहिँ अनि विशाल खोइ भनेर सोध्नुपर्छ कि, सोधिछिन् होइन। अनि सोधिसकेपछि नानी विशाल बितेको त 5 दिन भइसक्यो भनेर अनि भन्नुभएछ कि त्यो विशालको मम्मीले चाहिँ, बिन्दाको बोयफ्रेन्डको मम्मीले होइन। त्यस्तो भनिसकेपछि त अब उसको त पुरै होस हवासै उडेछ क्या, होस हवास नै उडेछ। ऊ त बोल्न खोज्दा पनि अब बोली नै नआउने क्या त्यो बिन्दाको होइन। अब उसको त सातो पुत्लो गयो क्या, अब ऊ त पुरै छाँगाबाटै खसे जस्तो आफूलाई महसुस गर्न थालेछिन् होइन। त्यसो गरी अनि त्यहाँबाट एकाएक अब आफ्नो प्रेमी चाहिँ होइन अब 5 दिन अगाडि मरिसकेको छ भन्ने सुन्दा त उसको त अब सातो पुत्लै गएछ होइन। अनि उसले अब पुरै सोच्न थालिन्, के भयो कसरी भयो भनेर सोध्न थालिन्, रुँदै बसेका छिन् होइन, डाको छोडेर रोइरहेको छिन्। वरतिरका परतिरका मान्छे पनि आएछन् त्यसपछि होइन। अनि किन रोइरहेको नानी भनेर सबै कुरा सोध्न थाल्यो नि त वरतिर परतिरको मान्छेले। अब त्यसरी मान्छे रोइरहेको देखेपछि त अनि उसले चाहिँ अब मेरो एकजना साथी थियो भनेर अब आफ्नो प्रेमी थियो त भनिनन् होइन, भनिँदैन छिन्। अनि त्यहाँबाट मेरो साथी यसरी बित्यो भनेर अनि सब कुरा सुनाइदिन्। अनि त्यहाँका मान्छेहरूले पनि अब यस्तै हो जिन्दगी, अब रोएर हुँदैन यता त्यता भनेर अब सम्झाउनु कोसिस गरेछन् होइन। तर पनि विनिता भने एकदमै रुँदा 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 होइन त्यत्तिकै बेहोस भएछन् क्या त्यो दिन, बेहोस भएछन्। अनि बिस्तारै अनि त्यो मेडिकलमा लगेर होइन सलाइन पानी चढाएर बिस्तारै बिस्तारै 1-1.5 घन्टापछि बल्ल होस आएछ। होस आइसकेपछि पनि अब त्यो खालि ऊ चाहिँ आफ्नो प्रेमीलाई मात्र खोज्ने, आफ्नो बोयफ्रेन्डलाई मात्र खोज्ने रे, त्यसरी खोज्ने रे होइन। अनि त्यो ऊ एक्लै भएर एक्लै भएको बेलामा चाहिँ होइन उसको प्रेमी आउने रे क्या, त्यो बिन्दाको प्रेमी विशाल आउने रे होइन, आउने रे। अनि त्यहाँदेखि नरौ यता त्यता भनेर सम्झाउने रे होइन, म तिमीलाई छोडेर कहीँ जान, म तिमी जहाँ जान्छौ म त्यहीँ हुन्छु भनेर होइन पुरै सम्झाइ बुझाइ गर्न खोज्ने रे। तर पनि होइन ऊ चाहिँ अब रोएको रोइ रे क्या, रोएकै रोइ रे होइन, किन छोडेर गयो यता त्यता। अब हुन्छ नि त, अब त्यो आफ्नो प्रेमी बित्दा त अब कति पीडा होला त होइन त्यो बिन्दालाई। अनि त्यसरी अब रुने कराउने गरेर अब साह्रै नै क्या ऊ त पुरै डिप्रेसनमै जाने अवस्थामा पुगेछ होइन। अब समय बित्दै गयो तर पनि ऊ भने अब टोलाएर बस्ने होइन, अनि एक्लै एक्लै अब कुरा गर्ने होइन। उसले कुरा गर्दा चाहिँ अब त्यो विशाल चाहिँ आउने रे क्या, उसको अगाडि आउने रे, तर अरू कोही मान्छेले पनि नदेख्ने रे। जब त्यो विशाल आउने होइन, अनि त्यहाँ विशाल र बिन्दा चाहिँ एकदमै गफ गर्ने बस्ने होइन, हाँसखेल गर्ने रे होइन। अन्त मान्छेहरूको अगाडि चाहिँ अब पुरै बिन्दा चाहिँ पुरै लाठी जस्तै भएर होइन, अब कसैले बोलाइदिइहाल्यो भने पुरै झसङ्ग झस्किने, अनि त्यहाँबाट पुरै आत्मा जसरी बोल्ने रे क्या। त्यसपछि चाहिँ होइन, ऊ चाहिँ कता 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 कताबाट अनि डिप्रेसनमै पुग्न थालिसकेको रहेछ होइन। अनि त्यसपछि अनि त्यो वरिपरिका मान्छेहरूले पनि अनि त्यहाँबाट त्यो घरबेटीलाई भनेर होइन, यो कोठामा बस्ने मान्छे त यस्तो अलि मानसिक रोगी जस्तो भएको छ, पहिलाभन्दा धेरै फेरिया छ, उसको घर परिवारलाई भनिदिन पाए हुन्थ्यो भनेर अनि भन्नुभएछ होइन। अनि भनिसकेपछि चाहिँ उसको बाबा आमालाई घरबेटीले सुनाइदियो। अनि सुनाइसकेपछि चाहिँ अब के गर्ने त होइन, के गर्ने भनेर भनिसकेपछि अनि उसले चाहिँ अनि सबै कुरा सोध्न थाल्नुभएछ। अनि र घर परिवारलाई भने चाहिँ अब विनिताको घर परिवारलाई भने चाहिँ अब के पनि थाहा रहन्छ क्या उनीहरूको प्रेम सम्बन्ध बारेमा। अनि थाहा नभइसकेपछि चाहिँ अनि त्यहाँबाट विनिता आफैले भनिछिन्, अनि यसरी यसरी माया गर्थेँ हामी, अब सँगै जिउने सँगै मर्ने भनेर बाचा कसम खाएको मान्छे आज उसले नै मलाई छोडेर गयो भनेर यता त्यता होइन, अब ऊ चाहिँ विरक्तेर रुँदै होइन अब भन्न थालिन्। अनि त्यस्तो भनिसकेपछि चाहिँ अनि ऊ त मेरो सपनीमा म एक्लै हुँदा जति बेला पनि हर क्षण हर पल ऊ मैसँग हुन्छ भनेर होइन यस्तो यस्तो अब हरेक कुरा गर्न थालिछिन्। अनि त्यस्तो कुरा गर्दै जाँदा गर्दै जाँदा होइन, अनि त्यो चाहिँ अनि यो कसरी हटाउन सकिन्छ भन्ने कुरामा अब जानुभएछ विनिताको बाबा चाहिँ होइन। उसलाई कसरी त्यो केटाबाट चाहिँ अब त्यो भ्रमबाट भनौँ न होइन, अब ऊ बितिसकेपछि अब उनीहरूले कुरा गरे त अब जस्ट त्यो भ्रम मात्र हो भन्ने सोचेर अनि त्यहाँबाट यो कसरी हटाउन सकिन्छ भनेर उसमा चाहिँ अब धामी झाँक्री तान्त्रिकहरू होइन अब हुन्छ नि, अनि उनीहरूसँग अब सोधपुछ गर्न थाल्नुभएछ। अनि त्यहाँबाट के गरी हटाउन सकिन्छ यता त्यता सोध्दै जाँदा सोध्दै जाँदा होइन, अब कति धामी झाँक्रीले त अब यो चाहिँ अब सम्भवै छैन, उनी उसको जिउमा केही आत्मा पनि पस्न सके हुन्छ त्यो केटाको भनेर अब त्यस्तो भन्न थालेछ। र त्यो एउटा तान्त्रिक रहेछ होइन त्यो माडी बजारमा। अनि त्यो माडी बजारको तान्त्रिकले चाहिँ अब प्रायः जस्तो चाहिँ अब फुकेरै निको पारिदिने अरे होइन। अब त्यो कोही बिरामी छ भने पनि अब मोबाइलबाट फुक्यो भने पनि होइन टाढा टाढाको मान्छेलाई पनि अब निको पारिदिने अरे क्या, त्यस्तो खालको शक्ति भएको मान्छे थियो अरे होइन। अनि उसले चाहिँ अनि ठिक छ नि त, म एकचोटि उसको जोखाना हेरेर हेर्छु अनि के भन्दो रहेछ अब त्यही अनुसार गरौँला, त्यही अनुसार काम गरौँला, अगाडि बढौँला भनेर भन्नुभएको छ होइन। अनि उहाँको बाबाले पनि ठिक छ त भनेर अनि जोखाना हेरेर अनि सबै कुरा गर्न लाउनु भयो होइन। अनि जोखाना हेर्दा चाहिँ अनि त्यो तान्त्रिकले भनेर कि उनीहरू एकदम मायाको गहिराइमा पुगेका रहेछन्, अब उनीहरूबाट चाहिँ अब छुटाउनलाई अलि निकै नै अलि गाह्रै पर्छ भनेर यता त्यता भनेर होइन। त्यही पनि अब म कोसिस गर्छु, अब ठिक त हुन्छ तर धेरै टाइम लाग्न सक्छ भन्नुभएको छ तान्त्रिकले पनि। अनि ऊ बिन्दाको बाबाले पनि अब ठिक छ, अब टाइम लाग्यो भने आफ्नो छोरी राम्रो हुन्छ भने त अब जे जति खर्च लाग्यो भने जति नै समय लाग्यो भने हामी गर्न पछि हट्दैनौँ भनेर भन्नुभएछ। अनि त्यस्तो भनिसकेपछि अनि ठिक छ भनेर अनि त्यो केटा मरेको तिथिमा चाहिँ अनि त्यो काम गर्नुपर्ने अरे होइन, त्यो काम गर्नुपर्ने अरे। अनि त्यहाँबाट त्यो तिथि चाहिँ अब के बार हो, कति गते हो, कुन महिना हो होइन, सबै जोड्नुपर्ने अरे। अनि त्यो तिथि पारेर चाहिँ अनि त्यहाँबाट त्यो केटाको चाहिँ एउटा आत्मा बनाएर होइन, त्यो कपडाको सेतो कपडाको बनाएर त्यसलाई चाहिँ मसान घाटमा लगेर पोल्नु पर्ने रे। त्यसलाई दागबत्ती दिएर जस्तो कि अब त्यो मान्छेकै अब त्यो काज क्रिया गर्नुभन्दा अगाडि त्यो दाह संस्कार भन्छ नि, त्यो गर्दा जुन प्रकारको त्यो कामहरू गरिन्छ त्यही सेम टु सेम अब त्यही काम चाहिँ अब त्यो कपडाको त्यो मुर्कुटा जस्तै टाइपको होइन, मूर्ति भनौँ अब मुर्कुटा भनौँ जे भने नि अब त्यस्तो बनाएर त्यसलाई दागबत्ती दिनुपर्ने रे होइन, अब मान्छेकै जसरी। अनि त्यो चाहिँ अब रातिको समय गर्नुपर्ने रे होइन। अब त्यो बेलामा चाहिँ अब विनितालाई भने त्यो सेतो कपडाको जुन पुत्ला भन्दा पनि भयो होइन, अब जे भयो भने नि अब त्यो चाहिँ देखाउनु नहुने रे होइन, देखाउनु नहुने र नत्र त्यो देखिहाल्यो भने चाहिँ बिन्दाको पनि ज्यान जान सक्छ अरे होइन। अनि त्यो भनेपछि त अनि सबैको अब सातो पुत्लो उड्यो नि, कतै अब त्यो बिन्ताले झुक्केर पनि हेरिहाल्ने हो कि भनेर अब ठुलो डर मान्न थाले होइन। अनि डर मान्न थालिसकेपछि अनि उसलाई चाहिँ अनि त्यो तान्त्रिकले एउटा सल्लाह दिनुभएछ बिन्ताको बाबालाई, अब बिन्तालाई चाहिँ यो समयमा चाहिँ घर पठाइदिनु, घर पठाइदियो भने चाहिँ उसलाई केही पनि थाहा हुँदैन, बिस्तारै बिस्तारै अब विशालप्रतिको लगाव पनि हट्दै जान्छ भनेर भन्नुभएको। अनि त्यस्तो भनिसकेपछि हुन्छ ठिक छ भनेर बिनितालाई घर पठाइदिनु भयो। र घर पठाइदिइसकेपछि अब बिनिताको बाबा तान्त्रिक र त्यो घरको घरबेटी भएर चाहिँ अब सिन्धुली माडी बजारको एउटा गाउँखोलाको छेउमा एउटा मसान घाट रहेछ होइन। अनि त्यहाँ गएर चाहिँ अनि राति 12 बजीतिर चाहिँ अब त्यो विधि विधान अनुसार त्यो कपडाको जुन विशाल बनाएको पुतला थियो होइन, त्यसलाई चाहिँ दागबत्ती दिएर जलाएर होइन, त्यसको अस्तुर भन्ने भनिन्छ होइन, अस्तुर सेलाएर होइन उनीहरू फर्केर आएछ होइन। फर्केर आइसकेपछि चाहिँ अनि त्यो बिनिताको कोठामा चाहिँ होइन त्यो खरानीको रेखी लगाइदिएर होइन, रेखी लगाइदिएर अनि त्यहाँदेखि चाहिँ अब त्यहाँ जाँदैन भनेर त्यो तान्त्रिकले पनि भन्नुपर्छ। अनि त्यो तान्त्रिकले त्यस्तो भनिसकेपछि चाहिँ अनि ठिक छ अब बिनिता यहीँ बस्छ भने पनि बस्छ, अब छुट्टै बस्छु भने पनि अब ठिकै छ बसोस् भनेर अनि घर परिवारले पनि अब बिस्तारै बिस्तारै अब बिनिता पूर्ण रूपमा ठिक भएपछि चाहिँ अब बजार पठाइदिनु भयो होइन। बजार पठाइदिएर अब बेला बेलामा चाहिँ अब घर परिवारबाट पनि अब मान्छेहरू आइरहनु भयो त्यसपछि चाहिँ होइन, नत्र चाहिँ अब बिनिता बस्छ भनेर अब सबै अब विश्वासका साथ होइन अब बिनिता यहीँ बस्छ, अब ऊ केही गर्दैन भन्ने सोचमा हुनुहुन्थ्यो पहिला त होइन। अब उसलाई के चाहिँ भएको छ र भन्ने टाइपको सोच थियो जुन अब उहाँको अभिभावकप्रति होइन। अनि त्यसपछि चाहिँ अनि बिनिता सहरमा अब बजारमा आइसकेपछि चाहिँ अनि कहिलेकाहीँ घरबाट बाबा आउने, कहिले मम्मी आउने, त्यसरी होइन बिनिताको एकदमै केयर गर्न थाल्नुभयो। अनि त्यसपछि चाहिँ अब निको पनि भयो कि बिनिताको त्यो तान्त्रिकले त्यति काम गरिदिइसकेपछि नै होइन। अनि अहिले चाहिँ अनि बिनिता एकदमै अनि इन्जिनियर छन् होइन। त्यो बिनिता चाहिँ अनि बिनिता अहिले इन्जिनियर बनेर होइन बाबा आमाको एकदमै राम्रो ख्याल गरिरहेछिन् होइन। यो चाहिँ हामीले अस्ति भर्खरै उसलाई भेटेको थिएँ म गाउँ जाँदा होइन। त्यही गाउँ गएको बेला उसँग भेट्ने मौका पाएँ मैले नि होइन। अनि उसले पनि मलाई यो कथा उसको जीवनमा घटेको यथार्थ घटना सुनाउने मौका पाएँ होइन। यो चाहिँ अनि एकदमै सत्य तथ्य नै हो होइन, हाम्रो सिन्धुली जिल्लामा घटेको होइन, एकदम सत्य हो क्या यो चाहिँ। उसको प्रेमी अब त्यस्तो के कारण थियो होइन, त्यो कारण चाहिँ उसले भनिनन्, तर ऊ बितेर चाहिँ अब यसरी उसको त्यो प्रेमीको आत्मा चाहिँ बिनितामा गयो होइन। र बिस्तारै बिस्तारै अब धामी झाँक्री तान्त्रिक लाएर चाहिँ अब उसको आत्मालाई ऊबाट बाहिर गराइयो होइन। तर पनि उसले विशाललाई चाहिँ अझै एकदमै धेरै माया गर्दो रहेछन् होइन। साथीहरू, यो कथा तपाईँहरूलाई के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। अहिलेको लागि भने म छुट्टिन्छु। हवस् त, नमस्कार।